अहिले हामी दिल्ली हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको टिम आइपुगेका छौँ। यो पुरानो दिल्लीमा लगभग 30 घन्टाको यात्रापछि हामी यहाँ आइपुग्यौँ। रेल यात्रा सुविधाजनक छैन, तपाईँलाई थाहा छ। हामी स्लिपर क्लासमा आएकोले गर्दाखेरि यात्रामा पानीको अभाव, टोयलेट मैला, सुत्नु नपाउने, भिड यात्रामा त्यो हामीले भोगेर हामी यहाँ आइपुगेका छौँ। तर हाम्रो गन्तव्य, हाम्रो लक्ष्य एकमात्र गोर्खाल्यान्ड भएको कारणले गर्दाखेरि जुनै कठिन परिस्थितिमा पनि एक्टिभिस्टहरू हामी काम गर्न तयार छौँ। र आज 2 बजीदेखि हाम्रो जन्तर मन्तरमा हाम्रो धरना कार्यक्रम हुँदैछ। यो धरनाको निम्ति नेप इन्डिया फाउन्डेसनको कार्यकर्ताहरू, नेतृत्वहरू हिजै नै दिल्ली आइपुग्नु भयो। विश्वकर्मा शिल्पकारका सङ्गठनका साथीहरू अहिले हामीसँगै ट्रेनमा आइपुग्नु भयो। ज्ञानबाट पनि आइपुग्नु हुँदैछ। हामी एक्टिभिस्टहरू आइपुग्यौँ। अब हामी गोर्खाल्यान्डको आवश्यकता बुझ्ने, गोर्खाल्यान्डलाई मनबाटै चाहने, गोर्खाल्यान्ड हाम्रो चिन्हारी हो, गोर्खाल्यान्ड हाम्रो राष्ट्रिय राजनीतिक सुरक्षा हो भनेर बुझ्ने दिल्लीवासी, गुडगाउँवासी, एनसिआरवासीलाई हामी एक्टिभिस्ट समूहको पक्षबाट आज तपाईँलाई आह्वान गर्छौँ। यो जुन चाहिँ कार्यक्रम, यो एक्टिभिस्ट समूहको कार्यक्रम मात्रै होइन, यो कार्यक्रम नेप इन्डियाको मात्रै होइन, यो कार्यक्रम विश्वकर्मा शिल्पकारको मात्रै होइन, यो कार्यक्रम ज्ञानको मात्रै होइन, यो कार्यक्रम सम्पूर्ण भारतीय गोर्खाहरूको कार्यक्रम हो। किनभने हामीले यो कार्यक्रमलाई कुनै प्रायोजित गरेको छैनौँ। हामीले यो कार्यक्रमलाई स्वस्फूर्ति रूपमा सहभागिता गर्नुपर्छ भनेर भनेका छौँ र यसमा आर्थिक रूपमा सहभागिता गर्नुहुने, भौतिक रूपमा सहभागिता गर्नुहुने, बौद्धिक रूपमा सहभागिता गर्नुहुने सबैले यो गोर्खाल्यान्डको जुन चाहिँ सवाल छ, यो मेरो सवाल हो भनेर गरिरहेको कारणले गर्दाखेरि एनसिआर, गुडगाउँ, दिल्लीवासी सम्पूर्णलाई हामी एक्टिभिस्ट र हामी कार्यकर्ताको पक्षबाट आह्वान गर्छौँ। आज र भोलिको दिल्लीको जुन कार्यक्रम, यो स्वच्छ कार्यक्रम, यो इमान्दार कार्यक्रममा तपाईँहरूको स्वैच्छिक सहभागिता रहन्छ, यो त हामीले अपेक्षा राखेका छौँ। अरू त कुराहरू अवश्य भेट हामी गर्नेछौँ। र यो आज हामी यहाँ यो ट्याक्सी ड्राइभरहरूसँग बात मार्दैछौँ। हामी गन्तव्यमा पुग्नु, होटलमा पुग्नुको निम्ति उहाँहरूलाई पनि हामीले यो भन्दैछौँ, हामी त लगातार आइबस्ने हो, हामी पर्यटक होइन। त्यसले गर्दाखेरि जबसम्म गोर्खाल्यान्ड राज्य हुँदैन तबसम्म हामी आइबस्नेछौँ। हामीलाई तिमीहरूले पर्यटक हिसाबले नहेर, हामीलाई तिमीहरूले पनि एउटा देशको कार्यकर्ताको हिसाबले हेर, हामी पीडितको हिसाबले हेर भनेर हामी उहाँहरूसँग बात मार्दैछौँ। यही कुरा राख्दै तपाईँहरूबाट बिदा लिन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।